स्वयं तपाईँको अगाडि चाहिँ अब बहिनी छ, न त्यसको विवाह भएछ न त्यसको केही भएको छ, त्यो एक्कासी त्यो चमत्कार देखाए जस्तै त्यो बच्चा जन्माउलो भन्ने कुरो त हामीले त्यो कल्पना समेत पनि भएन कि।
अब हो हामी माइती हो होइन, तर त्यो भनेको तुरा केटा हो, त्यसको बुबा छैन होइन, मम्मी चाहिँ पहिला जानुभयो होइन, त्यसको कोही छैन कि, अथवा दाजुभाइ होला नि त होइन, दाजुभाइ भनेको त्यही त हो नि होइन। अब
मलाई पढ्दाखेरि दाजुभाइ काम लाग्दैन।
उसलाई चाहिँ अब एकदमै चाहिँ फुल सपोर्ट गर्ने त्यसको पनि दाजुभाइ छैनन् होइन, तर फुल सपोर्ट हामीले गर्छौँ हाम्रो बहिनी हो भनेर त्यसलाई हामीले काट्न मार्नु हुन्न नि त होइन। त्यो भनेको चाहिँ अब कानुन अनुसार कुरा गर्नु पऱ्यो कि नियमअनुसार कुरा गर्नु, पुलिस प्रशासनले पनि नियमअनुसार कुरा गरिदिनु पऱ्यो होइन, एकदम छानबिन गर्नु पऱ्यो कि।
दुवैतिर कानुन अनुसार गर्नु पर्यो
यो थोरै हो कि अब चाहिँ केटाले बच्चा खोजेर पहिला जङ्गलमा फालो भन्दामा चाहिँ केटालाई मात्र चाहिँ एकदमै अपमान गर्नु
त्यस्तो गर्नु है।
उसलाई एउटा एक खालको एउटा समस्या आइपर्यो, ठुलो समस्या उसलाई आइपर्यो फेरि अर्को है।
एकदमै उसलाई कस्तो भयो।
त्यो मलाई पर्न सक्छ खुदै होइन, अब मलाई पऱ्यो भने पनि त्यो
अब बच्चा त लिएर गयो, बच्चा त लिएर गयो, बच्चा त त्यसले लिएर गयो होइन, बच्चा त्यसले लिएर गयो अरे। अब त्यसले बच्चा लिएर गएर कहाँ जाओस् त, त्यसको दुध त आउन्न नि त, बच्चा जन्मेको बच्चालाई दुध पिलाउने त एकदमै ऊ हो नि त होइन।
हो त्यो हटे त
जबसम्म चाहिँ 10 महिनासम्म चाहिँ गर्भमा राखेर कोखमा राखेर चाहिँ 10 महिनासम्म पाइदा दिएर संसार देखाउन सक्ने आमाले अनि ओके त्यसले चाहिँ बच्चा मेरो हो भनेर लिएर गयो भने होइन, छोरा मान्छे ठिकै या दिनको दिन बच्चा हुन्छ नि त होइन। अब त्यसले बच्चा लिएर जाँदा पानै अब चाहिँ लिएर जाऊ त्यसको बच्चा भनेर चाहिँ यताबाट पनि अब त्यस्तो एकदमै छोडेर आउन चाहिँ अलिकति
होइन, त्यसको त छोरी हो
खासमा
नजायज पनि होला कि।
नि।
त्यो
हजुर
उसले चाहिँ मलाई, हामी प्रेम सम्बन्धमा थियौँ, प्रेम गर्थ्यौँ र भेट्न बोलायो।
हो,
भेट्न बोलाएपछि उसले मलाई लखाडी लखाडी जबरजस्ती गरेको कारणले गर्दा बच्चा जन्मेको भन्ने कुरा नि गरेको रहेछन्।
होइन, 4 वर्ष भयो बा, यो लभ भएको यिनको 4 वर्ष भयो।
होइन
लभ गरेको।
कर्ज निकालिने भनेको त्यो चपाएर कुरा कसैले पनि गरेन हो नि त, मेरो छोरी हो।
त्यस्तो त्यो चपाएर कुरै गर्न पाइन्न कि, त्यो नियम अनुसार ढल्न सकिन्न क्या,
त्यो मान्छेले होइन, त्यो मान्छे चाहिँ अब विवाहित हो नि त, त्यो त होइन विवाहित हो। त्यो विवाहित हुँदा हुँदै अर्काको छोरी चेलीबेटी मान्छे त्यसले चाहिँ आक्रमण गरेर त्यतिसम्म गरेर चाहिँ गर्भ बढ्दासम्म होइन, त्यसले पनि त त्यसको पनि त ओके त्यसको आमा छैन अरे बुबा छैन अरे दाजुभाइ दिदीबहिनी त दुनियाँभर छन् नि त होइन। त्यसले पनि अरूसँग कुराहरू राखेर यस्तो यस्तो भयो यार, कसो गर्ने के गर्ने म के गरौँ भनेर त्यसले भन्न सक्नु त होइन। र अनि त्यसले जब बच्चा लिएर गयो होइन, बच्चा लिएर गएपछि त अब जहाँसम्म त्यहीँ हुन्छ त्यसको आमा जहाँ छ त्यहीँ लिनुपर्ने या त्यसले न्याय खोज्नु जानुपर्ने हो नि त बच्चा लिएर त। म कहाँ जाऊँ के गरौँ, मलाई चाहिँ मेरो यस्तो यस्तो भयो, मेरो बच्चा हो यो, मेरो फ्यामिलीबाट यस मेरो चाहिँ यस्तो यस्तो लभ थियो, लभकोबाट मेरो यस्तो बच्चा भयो, म के गर्नु क्या कहाँ भन्ने त्यो डुल्न सक्ने मान्छे हो नि त। त्यो कतिको महापापी मान्छे हो कि बच्चा लिएर चाहिँ त्यसले जङ्गलमा किन फालो जिउरो बच्चालाई, त्यो भर्खर जन्मेको बच्चालाई त्यो जङ्गलमा फाले त्यो कसरी हिँड्यो त।
त्यो होइन भन्नै सकिन्न।
मेरो आमा, मेरो माइली आमाकोबाट मुखबाट मैले सुनेको कुरा हिजो बेलुकी कुरा होइन, म एकदमै झुन्केँ कि एकदमै झन्केँ। तैँले यस्तो यस्तो किन लुकाइस्, तँलाई त थाहा थियो नि त, तैँले जन्माएको छोरी हो, तँ पनि बच्चा पाएको आमा होस् होइन, यत्र यत्र बच्चा पाएर तैँले पाएको बच्चा हो, तेरो बिरुवा हो त्यो त, तैँले कसरी थाहा पाइन यस्तो भन्दाखेरि मैले थाहा पाइनँ भनेर कसम खाउनु भयो।
हो
कसम खाएर नै ग्यारेन्टी हुन्छ भन्नु त छैन, कसम त म भर्खरै खाइदिन्छु, कसम खाँदा नै हो यो ग्यारेन्टी हो सत्य हो भन्न चाहिँ हामीले सकिन्न।
छैन छैन,
त्यो हुँदाखेरि मैले अब तपाईँले चाहिँ त्यस्तो त्यस्तो चाहिँ बच्चा जन्म त्यसो नाल सबै काटेर चाहिँ तल लगेर चाहिँ त्यसलाई बच्चा किन कसरी दिनुभयो त भन्दाखेरि त्यो केटाले चाहिँ उसको घर लैजान, घरमा बुढी होइन, घरमा लगेर जाओस्, घरमा बुढी छ होइन, भुर्तीबाङ जाम भन्ने हाम्रो बहिनीको कुरा मुखबाट कुरा हुँदाखेरि अब भुर्तीबाङ जाम भन्दाखेरि अब भुर्तीबाङ फेरि त्यो केटाको चाहिँ त्यहाँ हर्पे भन्नेतिर त्यसको माइत पर्ने, त्यसको ससुराली होइन, त्यहाँ पर्दाखेरि अब भुर्तीबाङतिर ससुरालीतिर लिएर जाओस् भने त्यसको माइतीले भेट्ने भयो फेरि होइन, त्यही मारेर फाल्छन्।
अर्कोतिर माइती रहेछ,
अनि त्यो केटाले भनेछ भो पारिक काल्नेचोर मेरो छामा अथवा को हुनुहुन्छ
गाई खोला पाइदियो
केटाको पनि गल्त कुरा होइन क्या भनिन्न,
भनेर केटाले चाहिँ लिएर जान खोज्यो होइन। लिएर जाने खोज्दाखेरि अब ऊ चाहिँ यता नजाने भयो, किनकि ऊ वहाँ पढेको हो कि त्यो बहिनी त्यहाँ पढ्ने स्कुल छ कि काल्नेचोर बाई खोलाको त्यो, र उमा चाहिँ त्यो स्कुलमा ऊ पढ्दाखेरि त्यसको त अब त्यहाँ अब धेरै फ्रेन्डहरू छन्, धेरै साथीहरू छन्, अब गर्लफ्रेन्ड होलान् बोयफ्रेन्ड होलान् होइन, पढ्दाखेरि भइहाल्छ नि त होइन।
त्यसले केही सोच राख्यो होला होइन,
अब धेरै चिन्ने जान्ने साथीहरू छन्, अब उनीहरूले देख्छन् मलाई घृणा गर्छन् भनेर चाहिँ भन्ने हिसाबले उसले चाहिँ उता जान्न भन्नु कि जान्न भनेछ है। जान्न भन्दाखेरि अनि त्यस गर्दाखेरि ला अब तेरो बच्चा तैँले लगेर जा, मेरो छोरी मैले लिएर आउँछु भनेर मेरो हाम्रो माइली आमाले भनिदिनु भएछ होइन।
त्यस्तो भन्नु अपराध हो नि त।
अनि त्यस्तो भन्दाखेरि अब भनिसकेपछि अब चाहिँ उहाँहरूको मुखबाट सुनेको होइन, हाम्रो आँखाले त देखेको छैन। अब केटाले लौ त मेरो छोरा लैजान्छु भनेर केटाले चाहिँ अब हाम्रो बहिनीको ऊबाट हातबाट बच्चा च्यातेर एक टन्टे गयो अरे।
बल्ल थाहा पाएँ।
बच्चा छोपेर माथि गएछ होइन। गइसकेपछि अब तिनीहरू हाम्रो मेरो माइलामाहरू चाहिँ फर्केर आए, फर्केर छोरी आफ्नो अब चाहिँ बहिनीलाई लिएर फर्केर आए, यता फर्केर आइछन्।
छोरी लिएर
GTV हरपल तपाईँको हृदयमा।
कस्तो भन्नुहुन्छ भने म तपाईँलाई एकदम यथार्थ कुरा भनिदिन्छु।
हो।
अब घरको स्वयं आफ्नो घरको फ्यामिलीले भनेको थिएनन् कि भने कि अब चाहिँ हामीलाई थाहै थिएन, घरको फ्यामिलीले हामीलाई थाहै थिएन भने अब थाहै नहुँदाखेरि अब घरको फ्यामिलीले थाहा नभए बाहिरको मान्छेले थाहा कसरी हुन्छ र?
ए। हो।
स्वयं घरको मान्छे फ्यामिलीले थाहा पाएनन्। त्यो हुँदाखेरि अब एकदमै हिजो अब यो तपाईँको शुक्रबारको घटना रहेछ है।
हो।
शुक्रबार यस्तो भएको रहेछ, बच्चा चाहिँ शुक्रबार पैदा भएको रे। अनि शुक्रबार शनिबार आइतबार, शुक्रबार शनिबार आइतबार, शनिबार चाहिँ त्यो बच्चा भेट्यो
शनिबार भेटे।
ओहो।
होइन। अनि शनिबार बच्चा भेटेपछि अब पुलिसहरूले, पुलिस प्रशासनले अब पक्रेर चाहिँ अब बुर्तिवाङ लिएर बच्चाले गए। गइसकेपछि अब हामीले थाहा पाएको भन्नुहुन्छ भने अब शुक्रबार शनिबार आइतबार सोमबार, हिजो सोमबार हो नि त होइन, हिजो सोमबार मात्रै हामीले एक्कासी पुलिस आएर अब झामझिमै पुलिस आएको छ अरे भनिसकेपछि अब म त झन् अब अलिकति माथि कोदोबारीतिर यसो अलिकति मेलासेला खन्न गएको थिएँ, दुई तिनजना भएर कोदो रोप्ने अब सुरु भयो, बर्खाको समय हो।
म त झन् खेताला गएको,
अनि त्यो हुँदाखेरि हामी गएको थियौँ, म चाहिँ कोदो रोप्न गएको। एक्कासी चाहिँ पुलिस आएर अब झामझुमै 5-7 जना पुलिस कति आइछन् र अब चेक जाँच गरेर पनि अब पक्रेर लैसकेपछि पछि म घर आउँछु भन्दा के भयो र भन्दाखेरि यस्तो यस्तो भयो, यस्तो यस्तो यहाँको रहेछ भन्ने कुराहरू पछि हामीले जानकारी पायौँ।
अचम्मै भयो तपाईँलाई।
हजुर एकदमै अचम्मै छैन, अचम्मै के मैले के सोचेँ, ओ my God म पागल, म कहीँ सपनामा त छैन भने के आफ्नो शरीरलाई एकदम छटपटी जस्तो यताउता ठोके जस्तो गरेँ, होइन म सपनामा छैन, यो के सुन्दैछु म, यो के भयो।
अचम्मै भयो क्या हेर्नुहोस् कस्तो
एकदम हाम्रो घरको नजिकै के, हाम्रै चाहिँ अब एउटै कुलपूजा गर्ने हामी दाजुभाइ हो होइन, हाम्रै बहिनी हो कि त्यो, अब
हो हो हो।
माइलबाग छोरी हो।
मेरो माइला अङ्कलको छोरी हो।
माइलबाको छोरी हो।
अनि त्यस्तो गरी हामीले थाहा पाइसकेपछि अब एकदम तपाईँको अब छक्कै एकदम दङ्गै पऱ्यौँ क्या हामी।
तपाईँहरूले यसो हेर्दाखेरि के जस्तै अब त्यो समाजमा बसिरहँदाखेरि पहिलाको जस्तो पछि पछि गर्दा शरीरको बनावट परिवर्तन भएको?
मलाई कस्तो लागेको थियो भने सर हेर्नुहोस् है, मलाई लागेको थियो मोटो थियो होइन, अब गर्भवती भएको महिलाहरू त दुब्ला हुन्छन्, अथवा त अहिलेको हामी युवाहरूले त कहाँ थाहा हुने कुरो भयो र, अब जुन स्वयं आफ्नो जन्म दिने आमाले त थाहा छैन भन्ने कुरा गरिसकेपछि होइन, बाहिरको मान्छेले त अब थाहा हुने कुरै भएन।
हो हो।
अब चाहिँ त्यस्तो हुँदाखेरि चाहिँ मलाई लाग्थ्यो अब यसको पेट किन यति ठुलो भएको होला, बरा यो मोटाएर होला सायद भन्ने कुरा, त्यस्तो लाटो एकदमै सोझो जस्तो लाग्थ्यो कि बहिनी हेर्नुहोस् है, एकदम सोझो।
भन्नाले शारीरिक बनावटमा चाहिँ परिवर्तन त थियो।
हजुर परिवर्तन चाहिँ यस्तो परिवर्तन थियो भन्ने कुरा पनि त्यो पनि भन्न सकिन्न।
पहिला पनि मोटी र अहिले पनि।
पहिले पनि मोटी अहिले पनि मोटी भन्दाखेरि चाहिँ अलिकति गर्भवती भएपछि चाहिँ अब तपाईँको कि दुब्लाउँछन्। अहिले मेरो श्रीमती गर्भवती छ अब यही महिनामा हो होइन, त्यस्तो हुँदाखेरि अब आजै भोलि भइसकेको छ। त्यस्तो हुँदाखेरि पनि अब लगभग मैले लगभग 2 हप्ता 1 हप्ता भएको थियो मैले देखेको थिएन त्यसलाई, त्यो कहाँ बस्थ्यो के गर्थ्यो, उहाँ झापाझुपा जाने कुरो पनि भएन। स्थिति गरेर यता गरेर म झन् यता मेरै यता माइत यता चौरबाट आउँदै थिएँ बल्ल हिजो अस्ति कुरो हो। त्यस्तो गर्दाखेरि अब एक्कासी बाबाले के भन्नुहुन्छ भने दुईजना चाहिँ दाइ हुनुहुन्थ्यो, एकजना अग्लो अग्लो हुनुहुन्थ्यो, एकजना चाहिँ अलि होचोचो हुनुहुन्थ्यो। उहाँले चाहिँ उसको गिरे कार्कीको घर चाहिँ कहाँ हो भनेर भन्नुभयो। मैले भने एक्लै अब यो कार्कीहरूको घर त सबै हामीले खाक्छौँ, अब बचेको कार्की भन्ने त एक्लै कार्की हुन्, उहाँको छोराले पक्कै चाहिँ गिरे कार्की भनेर चाहिँ नाम राखेको हुनुपर्छ भनेर चाहिँ मैले हलदार कार्कीको घर चाहिँ कहाँ हो भन्दाखेरि चाहिँ यही हो हलदार कार्कीको चाहिँ अहिले चाहिँ मामा बस्नुहुन्छ भनेर चाहिँ माथिल्लो घर चाहिँ मैले गिरे कार्कीको यही होला भन्ने अन्जानै कुरामा चाहिँ मैले सिकाइदिएँ होइन। त्यसो भइसकेपछि चाहिँ म उँधोबाट पानी लिच्छु लिच्छु भएर चाहिँ मेरो श्रीमती र म चाहिँ कोडोको झार फालेर गएको थियौँ। त्यसो गर्दाखेरि चाहिँ अब हामी चाहिँ भित्र पस्यौँ। भित्र पस्दाखेरि पछि एक्कासी बाबासँग गएको थिएँ। बाबासँग के गर्न गएको थिएँ भने अब घाँस हाल्नुभयो यताउति गर्नुभयो बाबा भनेर चाहिँ बाबासँग जाँदाखेरि बाबाले के भन्नुभयो भने नम्ना पनि उँधो गयो कर भनेर भन्नुभयो। भन्दाखेरि किन जानुभयो भनेर मैले भनेँ। किन जानुभयो भन्दा बुर्तिवाङ गएको कर भन्दा किन जानुभयो भन्दाखेरि चाहिँ अब स्वामीले नानी पाइछ कर त्यसैकै बारेमा गएको छन् कर भन्ने कुरो बाबाले गर्नुभयो।
ओहो।
म त को स्वामी भन्छु भन्दाखेरि त यहाँ एउटा नन्दराम भन्ने छ, उसको बहिनी आएछ कि त्यसले पो नानी पाएछ क्या हो भन्ने कुरा आयो। अब त्यो स्वयं तपाईँको अगाडि चाहिँ अब बहिनी छ, न त्यसको विवाह भएछ न त्यसको केही भएको छ, त्यो एक्कासी त्यो चमत्कार देखाए जस्तै त्यो बच्चा जन्माउलो भन्ने कुरो त हामीले त्यो कल्पना समेत पनि भएन कि।
अब पर्छ
हेर्नुहोस्।
अझै अनौठोको कुरा त के भयो भने बच्चा जन्माएर रातारात लगेर होइन, अब त्यो बच्चा जन्माएपछि त्यो त्यही दिन बिहान लगेर त्यो केटालाई बुझाउँदाखेरि त्यो केटीलाई चाहिँ स्वीकार नगरेको, केटीलाई चाहिँ लान नसक्ने, बच्चालाई लगेर त्यो केटालाई जुन एउटा अपराध शैलीमा लगेर जङ्गलमा फाल्यो नि, त्यो त एकदमै अझै झन् डरलाग्दो घटना के।
हजुर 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 हजुर
जस्तै यदि सँगसँगै त्यो केटी पनि गएको भए, त्यो तपाईँको बहिनी पनि गएको भए।
निन्दनीय भयो नि त। यस्तो हो कि सर,
हजुर
यो कुरो के हो भनेर भन्नुहुन्छ भने अब यो रातको रात बच्चा जन्माए होइन, बच्चा जन्माएर चाहिँ बच्चाको नाली साली यता नाल साल यताउता काटेर सब रेडी ओके गरे, बच्चाको कपडा पनि पेनाइदिए, टोपी पनि थियो अरे त्यहाँ होइन, हामीले फेसबुकमा हेरेको टोपी पनि थियो
ओके।
सोल पो नरे
अरे, सोल पनि थियो अरे होइन। त्यस्तो लुगा लत्ता कपडासँग चाहिँ अब यहाँ माथि माथि डाँडामा जन्मेको बच्चा तल खारू कि त्यहाँ चाहिँ मेरो माइली आमा हुनुहुन्छ होइन, अनि हाम्रै भाइको मेरै बुहारी के, हामीले चाहिँ भाइको श्रीमतीलाई बुहारी भन्ने गरिन्छ, मेरो अङ्कलको छोरा साइलाको श्रीमती अनि मेरो माइली आमा अनि चाहिँ मेरो त्यही बहिनी के तिनजना झरेर, अनि त्यो केटा फेरि उता पारीमाथि गाउँ केटिन भन्नेतिर पर्छ त्यो केटा घर, अनि त्यो केटा चाहिँ बाहिर बाहिरमा झरे, त्यहाँ खारू झरेछ होइन।
खाएर सामान चाहिँ माइलेमाहरूले
त्यहाँ झरेपछि अनि अब त्यहाँ के भयो, यिनीहरूको त केही न केही त भयो, घिचमिच त भयो।
भयो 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 भएन भन्नै सकिन्न।
अनि भन्दाखेरि मेरो आमा, मेरो माइली आमाकोबाट मुखबाट मैले सुनेको कुरा हिजो बेलुकी कुरा होइन, म एकदमै झन्केँ कि एकदमै झन्केँ, तैँले यस्तो उस्तो किन लुकाइस्, तँलाई त थाहा छ नि त, तैँले जन्माएको छोरी हो, तँ पनि बच्चा पाएको आमा होस् होइन, यत्र यत्र बच्चा पाएर तैँले पाएको बच्चा तेरो बिरुवा हो त, तैँले कसरी थाहा पाइनस् त भन्दाखेरि मैले थाहा पाइनँ भनेर कसम खाउनु भयो।
हो,
कसम खाएर नै ग्यारेन्टी हुन्छ भन्नु त छैन, कसम त म भर्खरै खाइदिन्छु, कसम खाँदा नै हो यो ग्यारेन्टी हो सत्य हो भन्न चाहिँ हामीले सकिन्न।
छैन छैन छैन।
त्यो हुँदाखेरि मैले अब तपाईँले चाहिँ त्यस्तो त्यस्तो चाहिँ बच्चा जन्म त्यसो नाल सबै काटेर चाहिँ तल लगेर चाहिँ त्यसलाई बच्चा किन कसरी दिनुभएको भन्दाखेरि त्यो केटाले चाहिँ उसको घर लैजान, घरमा बुढी होइन, घरमा लगेर जाओस्, घरमा बुढी छ होइन, बुर्तिबाङ जाम भन्ने हाम्रो बहिनीको कुरा मुखबाट कुरा हुँदाखेरि अब बुर्तिबाङ जाम भन्दाखेरि अब बुर्तिबाङ फेरि त्यो केटाको चाहिँ त्यहाँ हर्पे भन्नेतिर त्यसको माइत पर्ने, त्यसको ससुराली होइन, त्यहाँ पर्दाखेरि अब बुर्तिबाङतिर ससुरालीतिर लिएर जाओस् भने त्यसको माइतीले भेट्ने भयो फेरि होइन, त्यही मारेर फाल्छन्।
अर्कैतिर माइती रहेछ,
अनि त्यो केटाले भनेछ भो पारिक काल्नेचोर मेरो छामा अथवा को हुनुहुन्छ
दाइ खोला पाइजा।
केटाको पनि गल्त कुरा होइन कि भनिन्न।
भनेर केटाले चाहिँ लिएर जान खोज्यो होइन।
हेर्नुहोस्,
लिएर जाने खोज्दाखेरि अब ऊ चाहिँ यता नजाने भयो, किनकि ऊ उहाँ पढेको हो कि त्यो बहिनी त्यहाँ पढ्ने स्कुल छ कि काल्नेचोर बाई खोलाको त्यो, र उमा चाहिँ त्यो स्कुलमा ऊ पढ्दाखेरि त्यसको त अब त्यहाँ अब धेरै फ्रेन्डहरू छन्, धेरै साथीहरू छन्, अब गर्लफ्रेन्ड होलान् बोयफ्रेन्ड होलान् होइन, पढ्दाखेरि भइहाल्छ नि त होइन।
त्यसले केही सोच राख्यो होला होइन,
अब धेरै चिन्ने जान्ने साथीहरू छन्, अब उनीहरूले देख्छन् मलाई घृणा गर्छन् भनेर चाहिँ भन्ने हिसाबले उसले चाहिँ उता जान्न भन्यो कि, जान्न भनेछ है। जान्न भन्दाखेरि अनि त्यस गर्दाखेरि ला अब तेरो बच्चा तैँले लगेर जा, मेरो छोरी मैले लिएर आउँछु भनेर मेरो हाम्रो माइली आमाले भनिदिनु भएछ होइन।
त्यस्तो भन्नु अपराध हो नि त।
अनि त्यस्तो भन्दाखेरि अब भनिसकेपछि अब चाहिँ उहाँहरूको मुखबाट सुनेको होइन, हाम्रो आँखाले त देखेको छैन। अब केटाले लौटो मेरो छोरा लैजान्छु भनेर केटाले चाहिँ अब हाम्रो बहिनीको ऊबाट हातबाट बच्चा च्यातेर एक टन्टे गयो अरे, बच्चा छोपेर माथि गएछ होइन।
बल्ल त थाहा पाइन्छ
गइसकेपछि अब तिनीहरू हाम्रो मेरो माइली आमाहरू चाहिँ फर्केर आए, फर्केर छोरी आफ्नो अब चाहिँ बहिनीलाई लिएर फर्केर आए, यता फर्केर आइछन्।
छोरी लिएर।
फर्केर आइसकेपछि अब ल्याएर चाहिँ त्यहाँ अब घरमा चाहिँ राखेको 4 दिन भइसक्यो रहेछ होइन।
अब हुइमा हामीले थाहै नै भयो,
अब हामीलाई चाहिँ नजिकको मान्छेले कसैले पनि थाहा छैन, अब बहिनी कहाँ छ र के छ र कता गएर के गरेर भन्ने कुरो त भएन।
अब घर हेरेको
अब त्यसको कुरा छाडी हेर्नुहोस्, स्वयं दाइले समेत थाहा नैलो नि, एउटै घरको परिवार एउटै घरमा चाहिँ त्यति घटना गिर्दाखेरि
स्वयं घरमा दाइ छ,
बच्चा जन्मिँदाखेरिसम्म दाउले थाहा नै।
यताउति भन्दा त दाइले थाहा नै, त्यो त हुनै सक्दैन के।
थाहा नै बच्चा जन्मे दाइले हिजो थाहा भएको के,
ए
हिजो थाहा भयो नि पल्ट
मैले 1 घन्टा अगाडि थाहा पाएको होइन, 1 घन्टा पछाडि दाइले थाहा पाएको के
अब दाइले भन्छ चाहिँ मलाई थाहा थिएन भनेर
भनेपछि त आमा छोरीको नि अलिकति मिलमत रहेछ जस्तो लाग्यो।
रहेछ रहेछ।
आमाको।
आमा छोरीको सोडेनी बस्न सक्ने आमाले होइन, एक खालको त्यसरी त होइन आफ्नो दाइलाई त सम्म त भन्यो भने आफ्नो श्रीमानलाई भन्न पर्ने हो।
अब होइन त्यो भने सर के हो भने होइन, यो भनेको हाम्रो भिडियो भनेको भाइरल हुन्छ कि होइन, यो भनेको भाइरल हुन्छ।
हो, एकदम कुरा हो सही।
हामीले यहाँ भनेको यथार्थ कुरा भन्नुपर्छ कि यो नै कि अब हो हामी माइती हो होइन, तर त्यो भनेको तुरा केटा हो, त्यसको बुबा छैन होइन, मम्मी चाहिँ पहिला जानुभयो होइन, त्यसको कोही छैन कि, अथवा दाजुभाइ होला नि त होइन, दाजुभाइ भनेको त्यही त हो नि होइन।
आमा छैन गर।
अब
मलाई पढ्दाखेरि दाजुभाइ काम लाग्दैन
उसलाई चाहिँ अब एकदमै चाहिँ फुल सपोर्ट गर्ने त्यसको पनि दाजुभाइ छैनन् होइन। तर फुल सपोर्ट हामीले गर्छौँ, हाम्रो बहिनी हो भनेर त्यसलाई हामीले काट्न मार्न हुन्न नि त होइन। त्यो भनेको चाहिँ अब कानुन अनुसार कुरा गर्नु पऱ्यो कि नियमअनुसार कुरा गर्नु, पुलिस प्रशासनले पनि नियमअनुसार कुरा गरिदिनु पऱ्यो होइन, एकदम छानबिन गर्नु पऱ्यो कि।
दुवैतिर कानुन अनुसार गर्नु पर्यो कि
यो थोरै हो कि अब चाहिँ केटाले बच्चा खोजेर पछि जङ्गलमा फालो भन्दामा चाहिँ केटालाई मात्र चाहिँ एकदमै अपमान गर्नु
त्यस्तो गर्नु है।
उसलाई एउटा एक खालको एउटा समस्या आइपर्यो, ठुलो समस्या उसलाई आइपर्यो फेरि अर्को है।
एकदमै उसलाई कस्तो भयो।
त्यो मलाई पर्न सक्छ खुतै होइन, अब मलाई पऱ्यो भने पनि त्यो
अब बच्चा त लिएर गयो, बच्चा त लिएर गयो, बच्चा त त्यसले लिएर गयो होइन, बच्चा त्यसले लिएर गयो अरे। अब त्यसले बच्चा लिएर गएर कहाँ जाओस् त, त्यसको दुध त आउन्न नि त, बच्चा जन्मेको बच्चालाई दुध पिलाउने त एकदमै ऊ हो नि त होइन।
आउनु त हो हो त्यो हो त्यो बात हो।
जबसम्म चाहिँ 10 महिनासम्म चाहिँ गर्भमा राखेर कोखमा राखेर चाहिँ 10 महिनासम्म पाइदा दिएर संसार देखाउन सक्ने आमाले अनि ओके त्यसले चाहिँ बच्चा मेरो हो भनेर लिएर गयो भने होइन, छोरा मान्छे ठिकै या दिनको दिन बच्चा हुन्छ नि त होइन। अब त्यसले बच्चा लिएर जाँदा पानै अब चाहिँ लिएर जाओस् त्यसको बच्चा भनेर चाहिँ यताबाट पनि अब त्यस्तो एकदमै छोडेर आउन चाहिँ अलिकति
होइन, त्यसको त छोरी हो
खासमा
नजायज पनि होला कि।
नि,
त्यो उहाँहरूमा झगडा भएर होइन,
हजुर
उसले त्यो विषयमा जुन एउटा मिटिङ खालको भन्नुभयो, उहाँहरू बस्नुभयो आफन्ती आफन्ती होइन,
हजुर हजुर हजुर। आएर चाहिँ अब बहिनी चाहिँ 4 दिनसम्म चाहिँ अब भित्र चाहिँ आफ्नो रुममा अब बिमार
ज्वरो आयो भनेर
ज्वरो आयो भनेर
दाइ ड्युटीको कामबाट आएर सोद्धाखेरि अब के भयो र बहिनीलाई भनेर कहिले खाना खाना आन्न भित्र आन्न भन्दाखेरि त्यसलाई ज्वरो आएको छ, टाइफाइड भयो भनेर चाहिँ अब
मैले
त्यो बच्चा लैसके पछाडि चिच्चाइ चिच्चाइ रोएर मेरो बच्चा ल्यायो नत्र म मर्छु भन्ने खालको कुरा पनि गरेको भन्ने कुरा आयो,
मेरो
होइन है,
त्यो कुरा चाहिँ
त्यो कुरा हो।
त्यो हो रे, त्यो कानले सुन्ने छैन, त्यो हो भन्न सकिन्न हामीले।
त्यो खालको कुरा चाहिँ भएको अरे होइन। अब त्यो चाहिँ भएको अरे
त्यो त जे भन
त्यो होला, त्यो
है
त्यस्तो हुन्थ्यो भने त त्यो नानी त
होरेको कुरा भन्दा चाहिँ अब यस्तो यस्तो हो रे
भनेको पहिला गएको
भनेपछि बच्चा सफा गर्न पहिले नै गएको रहेछन्।
पहिला नै
रहेछन्।
हेर्नुहोस्, त्यति
ओके,
आमालाई
बेलादेखि
अनि सर
आमालाई एकदम फुलै थाहा रहेछ के भनौँ कि होइन। अब बच्चा साफ गर्ने भनेर चाहिँ अब सबै सल्लाह सुझाव गरेर गइसकेर होइन, उहाँ गएर बच्चा साफ भएन, नभएर चाहिँ आयो होइन।
फुल्ली थाहा रहेछ क्या।
आएर चाहिँ अब जस्ट भनौँ अरूलाई थाहा नहोला होइन, हामीलाई त थाहा भनै भने 100मा 100 भएन कि, किनकि म बुटोलतिर बस्ने मान्छे होइन, म बुटोल बस्थेँ। म भनेको यही तपाईँको लकडाउनको कारणले गर्दा म चाहिँ आएको तब आज लगभग त्यही अब 45-46 दिन भयो होला कि
यहीँ बसेकोले पनि थाहा भएन।
अनि पछिल्लो समयमा जस्तै अब जस्तै त्यो बालिकाले भनिरहेको रहेछन् होइन, जुन बच्चा जन्मे उसले चाहिँ मलाई हामी प्रेम सम्बन्धमा थियौँ, प्रेम गर्थ्यौँ र भेट्न बोलायो, भेट्न बोलाएपछि उसले मलाई लखाडी लखाडी जबरजस्ती गरेको कारणले गर्दा बच्चा जन्मेको भन्ने कुरा नि गरेका रहेछन्।
यति भयो। हजुर हो,
होइन, 4 वर्ष भयो बा, यो लभ भएको यिनको 4 वर्ष भयो।
होइन
पोहोर जाऊ निकलिने भनेको
लभ गरेको।
त्यस्तो त्यो चपाएर कुरै गर्न पाइन्न कि, त्यो नियम अनुसार ढल्न पर्यो नि, प्रहरी पनि नियम अनुसार ढलिदिनु पर्यो होइन।
त्यो चपाएर कुरा कसैले पनि गरेन हो नि त, मेरो छोरी हो त्यो जान्छ टुरा पनि मेरो छोरा जस्तै हो बा। हेर्नुहोस्
यस्तो
केटाको बुवा आमा हुनुहुन्न भन्ने कुरो छ होइन, हजुरबासँग बस्नु।
छैन, टुरा टुरी हो त्यो, न कोही छ न कोही छ।
अनि तपाईँ र अहिले जुन केटीको घर परिवार हुनुहुन्छ नि, तपाईँहरूको सम्बन्ध त राम्रै थियो योभन्दा पहिला,
दिपेन्द्र भनेको कुरा त मैले धेरै पहिलादेखि सुनिरहेको।
को होसँग?
अहिले जुन पीडित हुनुहुन्छ।
ए हामी त दाजुभाइ हो, हामी त अब कहिले उहाँ खाने कहिले उहाँ खाने कहिले उहाँ खाने होइन, एउटै घरकै हामी एउटै
मेरो देवर माइलाको छोरी, म जेठाको भएँ।
हामी त दाजुभाइ हो कि,
टुलको होइन।
ए
एकदमै हामी त एकदमै अब आफ्नो दाजुभाइले सपोर्ट त हुन्छ नि त, मिलेर बस्ने हाम्रो एउटै फ्यामिली हो कि होइन, एउटै फ्यामिली हो कि हाम्रो त।
अन्त यो बहिनीको लागि रातभर फारेर यिनी भाइहरू भेट भेट फारेर तैँले आजसम्म किन गरिनस् त माइलेमा हामीसित यस्तो कुरा भन्दाखेरि रातभर फारेर।
अनि हजुर,
अन्त मेरो गएको छन् 3टा नानी मेरो वहाँ गएको छन्,
अहिले आमा उहाँ गएर आउनुभएको, मैले चाहिँ यसलाई लिएर आएको के, यसलाई चाहिँ
उहाँ गएर आउनुभएको के मलाई चाहिँ अरिङ्गाले तोकेर
मसित 4जना गयो।
बिहान होलिङ्गाले टोक्यो होइन,
यहाँले बिहान लगेर आउनुभएको होइन,
हिजो जेठी छोरी उहाँ त्यही छोरीसित गयो,
टोक्दाखेरि यसलाई लिएर आएको मैले।
गरेको होइन,
पुलिसले लग्नुभयो।
अनि सुन्नु न एउटा कुरा, तपाईँले ठिक छ केटा पक्षको दोष होइन केटी पक्षकोलाई थाहा भएर नि लुकायो भन्ने खालको कुरा हामीले बुझ्यो होइन।
यस्तो हो,
त्यस्तो होइन,
अनि हजुर
बराबर हो बा, घटना भन्ने कुरा बराबरको हो।
यस्तो हो, त्यस्तो होइन, केटापट्टिको दोष होइन भनेर भन्न सकिन्न। त्यो मान्छेलाई होइन, त्यो मान्छे चाहिँ अब विवाहित हो नि त, त्यो त होइन विवाहित हो।
भन्न सकिन्न क्या।
त्यो विवाहित हुँदा हुँदै अर्काको छोरी चेलीबेटी मान्छे त्यसले चाहिँ आक्रमण गरेर त्यतिसम्म गरेर चाहिँ गर्भ बढ्दासम्म होइन, त्यसले पनि त त्यसको पनि त ओके त्यसको आमा छैन अरे बुबा छैन अरे दाजुभाइ दिदीबहिनी त दुनियाँभर छन् नि त होइन। त्यसले पनि अरूसँग कुराहरू राखेर यस्तो यस्तो भयो यार, कसो गर्ने के गर्ने म के गरौँ भने त्यसले भन्न सक्नु त होइन। र अनि त्यसले जब बच्चा लिएर गयो होइन, बच्चा लिएर गएपछि त अब जहाँसम्म चाहिँ हुन्छ त्यसको आमा जहाँ छ त्यहीँ लिनुपर्ने या त्यसले न्याय खोज्नु जानुपर्ने हो नि त बच्चा लिएर त। म कहाँ जाऊँ के गरौँ, मलाई चाहिँ मेरो यस्तो यस्तो भयो, मेरो बच्चा हो यो, मेरो फ्यामिलीबाट यस मेरो चाहिँ यस्तो यस्तो लभ थियो, लभकोबाट मेरो यस्तो बच्चा भयो, म के गर्नु क्या कहाँ भन्ने त्यो डुल्न सक्ने मान्छे हो नि त। त्यो कतिको महापापी मान्छे हो कि बच्चा लिएर चाहिँ त्यसले जङ्गलमा किन फालो जिउरो बच्चालाई, त्यो भर्खर जन्मेको बच्चालाई चाहिँ जङ्गलमा फाले त्यो कसरी हिँड्यो त?
त्यो कुरा। अनि एउटा कुरा के छ हजुर, होइन त्यो अघि त बच्चा छोडेको त त्यहाँ त्यो कारण भयो भनेर पनि भन्नुभयो तपाईँहरूले होइन।
त्यो पनि यस्तो पनि हो, हेर्नुहोस् है हजुर, यस्तो पनि हो। अब हजुर
अनि एउटा के छ भन्नुहुन्छ भन्दाखेरि जस्तै त्यो केटाले पहिला विवाह नगरेको भनेर यहाँ घर परिवारले हामीले केही बुझ्दाखेरि थाहा पायौँ होइन। उसले चाहिँ यो गर्भ अवस्थामा छ भन्ने कुरा पनि थाहा छ उसलाई, थाहा हुँदा हुँदै त्यसले अर्को विवाह चाहिँ किन गर्यो भनेर हामीले यहाँ त्यो उसकै त्यो बहिनी जो पीडितको बहिनीसँग बुझ्दाखेरि हामीलाई चाहिँ जातीय हिसाबले यस्तो गरेको भनेर दिदीले भन्नुहुन्छ भन्ने खालको कुरा आएको थियो। के त्यो अलिकति तपाईँहरू परिवार त्यो विश्वकर्मा भएको कारणले गर्दाखेरि त्यो जातीय कुरा आएर भएको हो त यो?
होइन बाटो यो यति कन थप्ने पनि होइन, बोल्ने सही सत्य हो।
हजुर।
यिनले बिहा गर्ने भनेको त्यो केटाले किराय पोहोर पनि खोजेको भन्थेर
हो, पहिलेदेखि नै बिहा गर्ने भन्ने कुरा थियो कि।
निकाल्छु मैले भनेर खोजेको, यसले भन्ने पढ्छु म पढ्छु र बिहा गरौँला भन्दै यसले तोड्दै गऱ्यो। केटा भेट्न मारिमिची यही जान्थे, किन ढाँट्ने हो?
किन ढाँट्ने?
यस्तो नि हो के पाइर गर्ने अथवा ऊ पनि फेरि टक्र त्यही नै अन्त मैले त देखेको न आज पो देखेँ कि बल्ल।
नै आइरहन्थ्यो त्यहाँभन्दा पनि ओर यो हाम्रो मामाहरूको घर आइरहन्थ्यो, तिनी यताउता उ गर्दाखेरि चाहिँ दिपेन्द्र पनि आइरहन्थ्यो।
भेट हुने रहेछ नि
यो पनि छिटको यतो हुन्छ आजभोलि त्यो नाच्दाखेरि लगाउने ऊहरू तिनी गर्दाखेरि यताउति गर्दा यो पनि अब गइरहेको थियो। किन अब उसले पनि उसलाई अगत्य सोध्छ र उसले किन अगत्य? एउटा कुरा मैले के भन्न चाहन्छु भने जब छोरीले बच्चा जन्मायो भनेपछि आफ्नो छोरीले पनि कसरी लगिदिएको पीडा बुझ्नुपर्छ क्या आमा भएर। जब एउटा जन्म दिने आमा हो भने उहाँ त हामीलाई जन्माएको आमा हो नि त, होइन र? अब उहाँ गएर यताउति गरेर चाहिँ के कसो गरिरहेको थियो त्यो त अब जस्तो सुकै भए पनि ओइ ला अब यो तेरो नासो हैछ, यो तेरो नासो पनि लग, यो तेरो
हो
बच्चा पनि।
स्वास्नी पनि, ए तेरो बच्चा पनि लग, अब म छैन भनेर आएको जस्तो भयो। उहाँको कुनै गुनासो थिएन।
हो, त्यो गर्नुको सट्टा बच्चालाई जिम्मा दिएर आफूले आफ्नो आफ्नो इज्जत जोगाउन खोजे जस्तो भयो क्या त्यहाँ त।
ओके,
हो त, एकदम गुड, एकदम त्यो कुरा
जब कि अब उनको त्यत्रो चाहिँ महाल पलमान छोरी अब भयो हाम्रो बहिनी, उसले चाहिँ बच्चा जन्माउन सकी भनेपछि उनको छोरीको त्यति माया लागेर उनको छोरीले चाहिँ त्यत्रो छोरीले लिएर आयो भने त्यो गर्भबाट झरेको बच्चालाई तिनले माया लागेन, दया आएन
गुड कुरा, एकदम
हो,
होइन? तिनले दया आएन? त्यो बच्चालाई कसरी दिए त?
त्यो हो क्या।
त्यसलाई कहाँ लगेर पाल्छ त?
त्यो बच्चा गल्ती के छ र बा?
त्यसको दुध त आउन, त्यसले दुध पिलाउने हुन्छ त्यो बच्चालाई त।
कहाँ लगेर पाल्छ त?
बच्चालाई स्याहार गर्नु त्यसै हुन्छ त्यो त।
हुँदैन नि त।
यत्रो यत्रो बच्चा जन्माएर यत्रो बनाउने हो नि त होइन?
हेर्नुहोस्,
कसरी पाल्ला भने के मनले दिए त्यो यिनीहरूले? यो पनि त छ नि त होइन?
अन्त लग भन्दा फेरि छोरी
होइन, खोसेर लगो भन्ने कुरा पनि आफै गर्नुभयो।
खोसेर लगो अनि पछि पछि किन गर्यो? अरूले किन भनेन त? आएर 6 7 6 4 4 5 5 दिनसम्म कोठाभित्र किन थुन्यो त?
त्यो त तपाईँहरूले जानकारी गराउनु पर्ने,
न्याय
कोठाभित्र चाहिँ थुनेर
तपाईँहरू हुनुहुँदैछ
खोज्नुको सट्टा गुपचाप
किन
हामीलाई
बस्नुपर्ने।
न्याय।
चुपचाप बस्नु पर्ने
हामी भाइ हो होइन, म उसको दाइ हो होइन, उसको स्वयं उसको चाहिँ घरमा दाइ छ, मेरो अङ्कलहरू मेरो बाहिर बाहिर भए तापनि स्वयं दाइ छ।
हो, त्यो चाहिँ गल्ती हो।
यस्तो यस्तो भयो भनेर हामीलाई जानकारी किन भएन? टाइफाइड भयो भनेर गोब्बे रुममा किन राख्नुभयो त फेरि?
नानी बाहिर अर्को फाल्ने, जङ्गलमा फाल्ने
उसले चाहिँ फोन गर्दाखेरि ऊ यता
बच्चाको यत्रो भाइरल भयो, दुनियाँमा भाइरल भयो होइन, बच्चा बाहिर यस्तो यस्तो भयो भनेर हामीले अनेक फेसबुकमा हेऱ्यो कि होइन?
अनि त्यो गराउँला त
के थाहा मेरो बहिनीको हो भन्ने मलाई थाहा थियो त? थाहा भएन नि त।
थिएन।
स्वयं फ्यामिलीमा न्युज हेऱ्यो नि,
न्युज हेर्ने भयो तर
न्युज हेर्नुभयो तर आफ्नै बहिनीको त तपाईँलाई थाहा थिएन
हामीले फेसबुक चलाइन्छ, अब बहिनीको भन्ने के थाहा त
के थाहा बहिनी न बहिनी
के
होइन?
सुत्केर भएको 4 दिन भएकै छ।
न चाहिँ शङ्का भयो न थाहा भयो।
यस्तो अचम्म लाग्यो, कस्तो लाग्यो भन्नुहुन्छ भने मलाई हजुर
अनि ओके, तिनीहरूले चाहिँ अब भनेनन् रे होइन, केटाले जबरजस्ती बच्चा खोजेर लग्यो होइन, उसको नानी उसले लग्यो के होइन, उसले फाइल छारो, त्यो त्यसको ठुलो गल्ती हो होइन। तर चाहिँ यहाँ आएको मान्छेहरूले चाहिँ यस्तो यस्तो भयो, यस्तो यस्तो गरेर त्यसले बच्चा खोजेर लगो भनेर चाहिँ हामीसँग किन भनेनन् त?
भन्न किन सकेनन् त हो?
न्यायतर्फ लाउन सकेन भने न्याय खोज्न जान सकेनन् गर्न।
न्यायतर्फ किन लगाउनु होइन? उनीहरूले आफ्नो इज्जत बचाउन खोज्ने होइन।
न्यायको सत्ता छुपाउन खोजे के, इज्जत बचाउन खोजे
त्यो चाहिँ त्यो पनि त्यस्तो पनि त मानव हो नि त, त्यो पनि हामी जस्तै केटा हो कि होइन।
भनेपछि
त्यसले मात्रै गोटाइ खाओस्, त्यसले मात्रै कुटाइ खाओस्, त्यसले मात्रै चाहिँ जेल होस्, त्यसले मात्रै चाहिँ अनेक होस् भनेर चाहिँ निष्पक्ष कुरा गर्नुहुन्न। किनकि मेरो पनि छोरी छ, त्यो पनि मेरो बहिनी हो होइन। अब हामीले राम्रो बाटो सिकाउन सक्यौँ, हामी राम्रो बाटो हिँड्न सक्यौँ, हामी चाहिँ एकदम निष्पक्ष रूपले बोल्न सक्यौँ भने भोलि हाम्रो पनि बच्चा छन् होइन, हाम्रो बच्चाले पनि कोही अरू आएर यस्तै बोल्ला
हो।
हो, केटाले
अथवा मेरो ऊ बोल्ला, त्यस्तो होला।
त्यो विवाह गर्न चाहेको केटीले नमानेर विवाह नभएर
होइन
रोक्यो।
अर्कैसँग विवाह गरेको केटाले।
होइन, यस्तो हो, अब यस्तो हो सर, अब उता फेरि त्यो केटाको बजे त फेरि हर्पेको हुन्, त भयो मेरै नातिनी लिइदिन्छु भनेर त्यताबाट बिहे गरिदिए अहिले मङ्सिरमा।
त्यस्तो
मारिमिची केटीको मन पनि यहीसित जाने थियो, केटाको मन पनि मारिमिची यहीले लाग्ने मन थियो कि यिनका।
यिनीहरूको लभ म्यारेज हो कि 4 वर्षको लभ भनेपछि तपाईँहरू बुझ्नु त, 4 वर्षको लभ
ए
तर त्यति सानैमा अहिले 16-17 वर्ष भनेपछि 12-13
भनेपछि त
होइन होइन, 18बाट
वर्षबाट लभ
को 16-17 वर्ष
19मा लाग्ला होला समित, होइन होइन त्यति त होइन त्यो त
यो
यो मेरो छोरा
होइन, 16-17
अहिलेको
काइलासित भयो
वर्ष होइन, कमसेकम पनि तपाईँको
16-17 होइन, 18मा त लाग्यो आमा, 18मा
18मा हो के?
अब यो असोजले होइन, असोजको टो बहिनी होइन,
चाहिँ लाग्यो ल,
असोज
असोजको हो मेरो
असोजबाट 18मा लाग्यो,
होइन
18बाट 18मा होइन, असोजबाट तपाईँको 19मा लाग्छ,
19मा लाग्छ क्या यार, मलाई हतो
केटी
18 वर्ष
भन्न खोजेको एकदम
ए
पुरा भयो
भनेपछि कति साले?
19मा लाग्छ।
त्यो भनेको तपाईँको अब अहिले 77 चलेको छ होइन, त्यसमा चाहिँ माइनस गर्नु नि त
भन्नाले 19 वर्ष भएको भने तपाईँलाई हेक्का छ।
77 नै
हेक्का छ।
18 वर्ष पुरा भयो होइन,
मेरै छोरासितको।
ए
अहिले मेरो छोरा घटना भयो
अब चाहिँ 19मा लाग्ने हो कि त्यो।
अब
नि,
हजुर।
आमा
तपाईँको छ?
अहिले मेरो 10 क्लास
अब भाइसिरहेको भएपछि त
अब सालले गर्दा
पढेको छोरामा घटना भयो
हेक्का हुने भयो।
19मा गयो होइन, यो सालले गर्दा 19मा गइसक्यो, अनि तपाईँको महिनाले गर्दा अझै 18 वर्षमै छ कि यो होइन।
यही 2 महिना एउटा महिनाको के गर्नु,
भने पछाडि उहाँले गर्भधारण गरेको 18 वर्षमै हो।
18 भयो।
गर्भधारण गरेको उसले 17 वर्षमा रहेछ, अब 10 महिनाको त बच्चा जन्मिन्छ नि त होइन। असोजमा कि त्यो असोजमा त्यो जन्मेको हो,
9 10 भनौँ।
भनेपछि 17 वर्षमा।
जन्मेको महिनामा त्यसलाई गर्भ बसेको रहेछ कि 17 वर्ष एकदम राइट ओके पुग्दाखेरि त्यसलाई गर्भ बस्यो कि। असोजमा त्यो जन्म, असोजमा त्यसको गर्भ ठहरो कि, असोजमा गर्भ ठहरो र असारमा जन्म नि त 9 महिना पुरा भएर 10 महिनामा चाहिँ बच्चा जन्मिन्छ कि।
ठिकै छ। भनेपछि 13-14 वर्षबाट भनौँ, 13-14 वर्षको कलिलो उमेरबाट।
15 वर्षबाट होला, स्वयं 15 वर्ष लगाइदिनु होइन, 15 या 14-15 वर्षबाट चाहिँ अब यिनीहरूको चाहिँ देखबेख यताउता चाहिँ हाँसमुखाल बोल यताउता चाहिँ भयो होला अरे होइन।